ओइ राज, स्पेसली यो भिडियो तिम्रो लागि, तिम्रोसम्म यो भिडियो पक्कै पनि आउँछ हैन, तिमी हेर्छौ यो भिडियो हैन। अहिलेसम्म हैन केही बिग्रेको छैन हैन। आखिरमा मैले मानेकै थिएन, तिमीले मलाई मायाको जालमा फसाइहालिस् हैन। एक दुईचोटि कता कता घुम्नु लगिस्, नगरकोटतिर लगिस् हैन, 10-12 हजार खर्च त गरिस्, माने मैले हैन। मेरो पनि गल्ती हो हैन, मैले पनि नमान्नु पर्ने रहेछ, नजानु पर्ने रहेछ हैन। होइन त मैले मानेकै थिएन, तिमीले आफूले जबरजस्ती फेसबुकमा मेरो नम्बर मागेर हैन, टिकटकबाट भेटेर नम्बर मागेर फेसबुकमा एड गरेर हैन, मायाको जालमा फसाएर हैन, तिमी पनि सिङ्गल लाइफ रहेछौ, म पनि सिङ्गल रहेछु, उमेर पनि मिल्दै जुल्दै रहेछ, हामी दुईजनै भर्खर 40 काट्दैछौँ, उमेर पनि मिल्दै जुल्दै रहेछ, तिमी पनि बिहा गरेको छैन, म पनि बिहा गरेको छैन भनेर मलाई म नमान्दा मान्दा पनि जबरजस्ती फेसबुकमा एड गरेर नम्बर लिएर हैन, माया ममता देखाएर दुई तिनचोटि घुमाउनु नगरकोट घुमाउनु लगेर 10-12 हजार खर्च गरेर मेरो आखिरमा तिमीले मेरो 1,20,000 लुटिहालिस् हैन। अहिलेसम्म मेरो आफ्नो साथीभाइ, नजिकको साथीभाइ, आफ्नो फ्यामिलीले मलाई यो कुरा खुलाएको छैन कि मेरो बोयफ्रेन्ड छ भनेर हैन, सिङ्गल लाइफ छु भनेर ढाँटेर बसेको छ। आजसम्म कसैमाथि मैले अहिलेसम्म म कसैको कुनै पनि बोयफ्रेन्ड बनेर अहिलेसम्म खर्च नगर्ने मै मात्रै हो भनेर ढाँटे ढाँटे म साथीभाइले बसेर हैन, आखिरमा औकात देखाइहालेछ हैन, केटाको जात जानै हालेछ हैन, आखिरमा केटाको औकात देखाइहालेछ हैन। अरू केही पनि म जान्दैन हैन। मलाई फेसबुकमा ब्लक गरिस् हैन, मेरो नम्बर पनि ब्लक लिस्टमा राखेछस् हैन। एक दिन न एक दिन काठमाडौँमा भेटिहाल्छु, त्यतिखेर के हुन्छ तिम्रो हालत याद गर्नुहोस् हैन। अरू केही पनि जान्दैन हैन। मलाई जसरी भए नि तिमीले 20,000 खाऊ हैन, मलाई मतलब छैन, मलाई 1 लाख चाहिँ फिर्ता चाहियो। यति दिएन भने हैन, म तिमीले मलाई फोनबाट हैन ब्लक लिस्ट राखिदिइहालेँ, फेसबुकमा पनि ब्लक हानिदिएँ। एक दिन न एक दिन तिमीलाई भेटिहाल्छु, काठमाडौँ कुनै पनि ठुलो सहर होइन हैन, एक दिन न एक दिन म भेटिहालेँ, तिम्रो हालत के हुन्छ याद गर्नुहोस्। अब म टिकटक तिम्रो बारेमा टिकटक बारम्बार हाल्छु म हैन। आखिरमा मेरो लुटिहालिस् हैन, आखिरमा मेरो लुटिहालिस् पैसा न। जब एक दुईचोटि घुम्नु लगेर नगरकोटमा लगेँ हैन, 10-20 हजार खर्च, त्यसको 3 गुणा लुटिहालिस् हैन। अहिलेसम्म मेरो आफ्नो साथीभाइले कसैले नि भनेको छैन मेरो बोयफ्रेन्ड छ, मेरो मैले यस्तो पैसा दिएको छु, कसैले मेरै गल्ती रहेछ कि। जति मनमा सबै कुरा लुकाएर, त्यो मनमा लुकाएर पाप मेरो पनि एकदम पाप धुरीबाट करायो कि मलाई पनि। आज मैले नि पाठ सिकेँ कि केटाहरूसँग, केटाको जात स्वार्थी हुँदो रहेछ, बल्ल म सिकेँ कि।